क्रोएसिया वर्किङ भिजामा कुन काममा जाँदा राम्रो हुन्छ र कमाइ चाहिँ कति हुन्छ भन्ने बारेमा। पहिलो रहेको छ कार्पेन्टर। हजुरहरू चाहिँ यदि क्रोएसियामा कार्पेन्टरको लागि चाहिँ आउँदै हुनुहुन्छ, कार्पेन्टर भनेको काठको काम गर्ने होइन, त्यसमा चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ क्रोएसियामा चाहिँ राम्रो छ। र यसको स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ 650 युरोदेखि चाहिँ स्टार्ट हुन्छ कार्पेन्टरको चाहिँ। अब 650 युरोदेखि माथि जति पनि हुन्छ त्यो चाहिँ कम्पनी अनुसार हुन्छ होइन, कम्पनीले कति दिन्छ, राम्रो कम्पनी भने राम्रै पनि दिन्छ र 650 युरोभन्दा चाहिँ माथि नै हुन्छ है स्यालेरी चाहिँ कार्पेन्टरको। त्यो भएर गर्दा कार्पेन्टर पनि एकदम राम्रो हुन्छ है क्रोएसियामा चाहिँ। र त्यसै गरी अर्को रहेको छ कन्स्ट्रक्सन वर्कर। र यो कन्स्ट्रक्सन वर्कर पनि धेरै डिमान्डहरू आउने गरेको छ नेपालमा र कन्स्ट्रक्सन वर्करमा पनि क्रोएसियामा एकदम राम्रो छ। र यसको स्यालेरीको कुरा गर्नुपर्दा कन्स्ट्रक्सन वर्करमा पनि त्यो कार्पेन्टरको जतिकै नै हुन्छ है। यो चाहिँ कम्पनी अनुसारै हुन्छ, 650 युरोदेखि नै स्टार्ट हुन्छ र कम्पनी राम्रो पऱ्यो भने यो पनि राम्रै स्यालेरी दिन्छ। 650 युरोभन्दा अझ माथि पनि हुनसक्छ, ओटीहरू पर्छ होइन, त्यो कम्पनीमा भर।